टाँसीदिली छ्याजुलो कुजुजम्बो र नमस्कार गर्दै म तपाईँहरूलाई आज दार्जिलिङको टुरिस्ट पोइन्ट भएको एकदमै मुटु मानिने टुरिस्ट पोइन्ट चौरस्ता म्यालबाट नयाँ भिडियो लिएर तपाईँहरूलाई पस्किरहेको छु। र आज म चाहिँ कारण चाहिँ किन हो भन्दा आज चाहिँ म सेप अफ मोमो भन्ने हाम्रो त्रिवेणी राई ज्यूको डाइरेक्सनमा भएको सिक्किमबाट प्रदर्शित भएको यो नेपाली फिल्म हेर्नु आएको, जो चाहिँ 5वटा एवार्डले सम्मानित भइसकेको छ रिजनल फिल्म फेस्टिभलमा। सिङ्गापुर, हङकङ अनि कलकत्ताको नन्दन सिनेमामा प्रदर्शित भएर अवार्ड जितिसकेको छ। र यो दार्जिलिङको एउटा यस्तो टुरिस्ट पोइन्ट हो जहाँ चाहिँ हर पर्यटकहरू यस जग्गामा खुट्टा नटेकी चाहिँ आफ्नो घरतर्फ प्रस्थान गर्दैन भन्न चाहे। र यो जग्गाले धेरै धेरै उतार चढावहरू देखेर अहिले सेप अफ मोमोको टेलर दिँदो रहेछ यहाँ। यहाँ अगाडि तपाईँहरूले देख्नुहुँदैछ कति मजाले सजाएको घोडा छ पर्यटकहरूको निम्ति। र आज चाहिँ म चाहिँ कहाँ आएको भन्दाखेरि यहाँनिर एउटा स्क्रिनमा ट्रेलर देखाउँदैछ, यही फिल्म चाहिँ म हेर्नु आएको, सेप अफ मोमो। यो रिजनल फिल्म फेस्टिभलमा गएको रहेछ र 7वटा कि 8वटा अवार्ड जितेको रहेछ। र यहाँ ओपन एरिनामा यो सेप अफ मोमोको ट्रेलर देखाउँदै रहेछ। र अब चाहिँ म यता महाकाल बाबाको डाँडापट्टिबाट यसो अलिक घुमेर एसबिएफ हल पुरानो हुने रिङ म्याल त्यो हलमा गएर हेर्ने हो पिक्चर। अन्त त्योभन्दा अगाडि क्यापिटल हल, टाउन हल भन्छ हाम्रो दार्जिलिङको, त्यहाँनिर बुक फेयर लागेको छ, त्यो बुक फेयर पनि घुम्ने हो। बाँदर एकदम बसेर छ, बाँदरको रगरगी एकदम ज्यादा छ। अहिले घरि महाकाल बाबाको मन्दिरमा यो बाँदरको एकदम रगरगी ज्यादा भएको छ। यो ज्यादा हुनुको कारण चाहिँ लोकल मान्छेले फिडिङ गरेको कारणले नै हो। उहाँहरू जङ्गलमा जाँदैनन् र यतातिर खान पाउँछ भनेर यो रोडमा एक समयमा एकपट्टि दोकानपाट गरेकोले गर्दाखेरि खुल्ला हुन्थेन र अहिले घरि चाहिँ दोकानपाट उठाएको रहेछ र खुल्ला, एकदम खुल्ला रहेछ।
पर्खेर बसेका हुन्।
अब भने अगाडि गरेको यो महाकाल उकालो, महाकाल बाबा उकालो जाने बाटो हो र महाकाल बाबाको दर्शन गर्दै म अब अलिक अगाडि बढ्दैछु। नानी खेलेको किन र यहाँ चाहिँ अहिले दोकानपाट नभएकोले गर्दाखेरि साह्रै खुल्ला लाग्यो। सधैँभरि यस्तै भइरहोस् दार्जिलिङ। अहिले घरि चाहिँ म मेन रोडमा हल्का घुमघाम गर्नु आइरहेछु, हल्का रमाइलो रिफ्रेस हुनु। र आज सन्डे भएको कारणले आइतबार हो र आइतबार खुल्ला भएको कारणले धेरै चहलपहल कम्ती छ आज।
चिचु कते पनि
र अगाडि खुल्ला भएर हिँड्दैछु र कुशिलाहरूलाई पनि भेटेँ। टाँसीजीले भन्दै उहाँहरू पनि यो महाकाल बाबाको परिक्रमा गर्नु हुँदो रहेछ। र अगाडि एउटा सानो भ्यू पोइन्ट आइरहेछ। यो चाहिँ कहाँ भन्दा एक्ज्याक्टली यो चाहिँ भोटे बस्तीको ठिक टपमा हो। यो ओह्रालो बाटो चाहिँ तपाईँको सेन्ट्रल स्कुल जाइन्छ, सेन्ट्रल स्कुल फर टिबेटन। त हालमा यसको नाम बदली भएर सम्बोटा स्कुल भएको छ। यहाँ गेट देखिराख्नु भएको छ तपाईँहरूले। र यहाँबाट पनि एकदम रमणीय र दर्शनीय दृश्यहरू देखिन्छ। आज दिन खुलिएको छैन, धुम्म छ, नत्र त तपाईँहरूलाई म यो तल देख्दै गरेको सेन्ट्रल स्कुल फर टिबेटन हो। यहाँ मैले तपाईँलाई देखाइरहेको छु, मजाको फोटो लगाइएको छ।
यो रेलिङको बारेमा, यो रेलिङ उहिले ब्रिटिसको टाइमको रेलिङ हो।
ब्रिटिसको पालिको रेलिङ हो है। यो खालके रेलिङ चाहिँ अब अहिले घडी चाहिँ पाउँदैन। अब
होइन,
ब्रिटिसले लगाएको हो।
ब्रिटिसको।
अब 100 वर्ष ज्यादा भइसक्यो नि यो रेलिङ, 100 इयर्स काट्यो। यो टिएन रोड भयो, आलुबारी रोडमा पनि सबै यही रेलिङ त थियो, सबै त तुराइसक्यो चोरेर।
बाँचेको त यति नै हो।
रेलिङ चोर्यो प्लस इन्क्रोचमेन्ट भयो ज्यादा त, सब घर बनियो नि त। रिल बनाउने
यो मेल रोडमा बिहान बेलुकी मान्छेहरू वकिङ र दगुर्ने काम गरिन्छ। र यहाँ अब एउटा जग्गा आएको छ। यो जग्गा चाहिँ यहाँ चाहिँ मजाले तपाईँको यो जिमको सामान नानी केटाहरू केटीहरू खेल्ने र जिम गर्नुको लागि स्थानीय यो म्युनिसिपालिटी, दार्जिलिङ म्युनिसिपालिटीले केही जग्गाहरू बनाइदिएको छ। यहाँ आएर जिम गर्छन्। यहाँ हेर्नुहुँदैछ तपाईँहरूले, यो जिम गर्ने जग्गा हो बिहान मर्निङ। र आज दिन खुलेको हुँदो हो त तपाईँहरूलाई एकदम मजाले तल यहाँबाट चाहिँ तल तल सिक्किमको पाखाहरू देखिन्थ्यो। र अब म यो जग्गालाई पनि छोडेर अगाडि बढिरहेको छु। योभन्दा अगाडि एउटा अझै राम्रो भ्यू पोइन्ट जग्गा छ, त्यतापट्टि म अगाडि लम्किरहेको छु। र आज दिन भने त्यति खुलिएको छैन। र नभन्दै म
लक्ष्य।
त्यो भ्यू पोइन्ट पनि आइपुगेँ, जहाँबाट चाहिँ तपाईँहरूले सिक्किमको पाखा तल जोरथाङ, गेजिङ, नाम्चीको पाखाहरू रमणीय दृश्यहरू यहाँबाट तपाईँहरूले अवलोकन गर्नु सक्नुहुन्थ्यो। तर कारणवश आज हुस्से छ, हुस्सेसँगैमा धुम्म र धुम्मले केही पनि देख्नु पाइएन। र यहाँनिर एकदम मान्छेहरू थकाइ मारेर एकदम तल तल टाढो टाढोसम्मको रमणीय दृश्यहरू यहाँ हेर्नु आउँछन्। यहाँबाट हेर्नु आउँछन् त होइन, देख्छन्। र यसलाई चाहिँ हर्मिटेज भ्यू पोइन्ट पनि भनिन्छ।
र यहाँनिर एउटा मजाको नयाँ बनाइदिएको रहेछ। यो कञ्चनजङ्घा भ्यू पोइन्टको यहाँ सबै रेन्जको नामहरू पनि दिएको रहेछ। यो पिकको नामहरू, यहाँबाट देखिने पिकहरू यो त तपाईँहरूलाई देखाइरहेको छु मैले यो है। Kanchenjunga top third, world's third highest mountain peak. Cafe house र यो चाहिँ होटल हर्मेन्टेज क्याफे एन्ड। र यो बाटो तल्लो बाटो चाहिँ तपाईँको हर्मेन्टेज रोड भनिन्छ। यहाँबाट तपाईँको भोटे बस्ती र तल भिबिए विद्या विकास एकाडेमी र टिबेटन रिफ्युजी सेल्फ हेल्प सेन्टरसम्म जाइन्छ। र यो अगाडि देख्दै गरेको चाहिँ तपाईँको राजभवन पाखा हो। र अब म राजभवनको यो पाखाको चौराहामा आएको छु। र यो पाखामा चाहिँ तपाईँहरूले प्राय यहाँ चाहिँ स्ट्याचु जति पनि दार्जिलिङका हस्तीहरू, प्रख्यात हस्ती, साहित्यमा होस् चाहे स्पोर्ट्स फिल्डमा होस्, कलामा होस्, उहाँहरूको स्ट्याचु, उहाँहरूको स्मरण गरिएर स्ट्याचुहरू यहाँ राखेको छ। यो अगाडि देख्दै गरेको राजभवनको गेट, मेन गेट, र यता देब्रे साइडमा चाहिँ तपाईँको स्ट्याचुहरू छ। यो प्रभुनन्दको स्ट्याचु, योभन्दा अघि को कमान सिंह रामोदामो थियो भने यो चाहिँ हाम्रो माउन्टेनियर नहङ गम्बुको हो, जसले दुईपल्ट माउन्ट एभरेस्ट चढाइ गरेका थिए। यो मित्रसिंह थापाको स्ट्याचु र यहाँनिर स्ट्याचु कम्प्लिट भएको छैन रहेछ, तिनवटाको रहेछ, को को होला नि। यो अगाडि देख्दै गरेको Little Tibet Resort and Hotel. यहाँ रिसोर्टको अगाडि आइपुगेको छु र यहाँबाट तपाईँले परनिर देख्दै गरेको भानु भवन। यहाँबाट चाहिँ देब्रे पाखामा चाहिँ यो उकालो चाहिँ तपाईँको महाकाल बाबा जाने बाटो हो।
अब यहाँ तो थकावट नहीं लगेगा।
र यो दाहिने पाखामा चाहिँ स्ट्याचुहरू राखिएको छ। यो के को स्ट्याचु स्मरणमा बनाइएको हो थाहा भएन। यहाँ महापण्डित राहुल सांकृत्यायनको रहेछ, महापण्डित बुद्धिस्ट फिलोसफर हो उहाँ। र यो अगाडि देख्दै गरेको हाम्रो मास्टर राष्ट्रपति महात्मा गान्धीको स्ट्याचु, राष्ट्रपति पिता महात्मा गान्धीको स्ट्याचु। र यहाँ पनि मजाले टुरिस्टहरूको लागि एकदम विश्राम गर्ने हावाघर बनाइएको छ। र यो देख्दै गरेको चाहिँ भानु भवन। फिलहाल चाहिँ यो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको कार्यालय पनि छ अहिले। र यो अगाडि देख्दै गरेको चाहिँ सेन्ट एन्ड्रु चर्च, यो पनि भव्य नै हो, दार्जिलिङको एउटा भव्य tourist point Saint Andrew church. र यही तल्लोबाट जिमखाना क्लब पनि जाइन्छ। र यो अगाडि देख्दै गरेको साउथ फिल्ड कलेज, पुरानो नाम लरेटो कलेज, खालि छात्राहरूले मात्रै पढ्नु पाउँछ, लेडिसले मात्रै। सेन्ट एन्ड्रु चर्च कति भव्य छ। र अब भने चाहिँ म भानु भवन आइपुगेँ अगाडि।
जो एकछिन भित्र पनि
अब म यहाँ भित्रबाट चाहिँ तपाईँलाई एउटा यस्तो जग्गा स्ट्याचुहरू देखाउनु लागिरहेको, दुईवटा स्ट्याचु, तर जाने बाटो चाहिँ कहाँबाट छ, यो दुईपट्टि दोकानै दोकान छ। र मैले यहाँ सानो एउटा बाटो भेटेँ, यो बाटोबाट चाहिँ म त्यो दुईवटा कुरो देखाउनु लागिरहेको छु। प्रथममा यहाँ हाम्रो भारत रत्न डाक्टर भीमराव अम्बेडकरको स्ट्याचु, उहाँ चाहिँ हुनुहुन्छ हाम्रो देश भारतवर्षको संविधान लेखक, उहाँको स्ट्याचु। र उहाँको सँगैमा यहाँ हाम्रो नेपाली साहित्यकारको हस्ती, साहित्यकार त होइन, गीती क्षेत्रमा सङ्गीतकार र गीतकार श्रद्धेय गोपाल योन्जन, वाग्यकार गोपाल योन्जन। वाग्यकार भन्नुको मतलब चाहिँ सङ्गीतकार र गीतकार, यो दुईटालाई एकैचोटि जोडिएर भन्ने शब्द चाहिँ वाग्यकार भनिन्छ। र दुई हस्तीको स्ट्याचु यहाँनिर राखिएको छ भानुभवनको अगाडि, तर उहाँहरू आउने, उहाँहरूलाई हेर्नेको लागि चाहिँ बाटो छैन। अगाडिपट्टि दुईपट्टि दोकानहरू छ। यो नयाँ न्यू महाकाल मार्केट बनाएको, जो यो मार्केट चाहिँ उता महाकाल बाबा जाने बाटोको त्यहाँको उठाएर चाहिँ यहाँ ल्याएको रहेछ अहिले बुद्ध। र यति भव्य छ भानुभवन पनि हेर्नुहोस्, तर यो दुईवटा स्ट्याचु हेर्न आउने बाटो चाहिँ छैन। र अब भने चाहिँ म चौरस्ताको प्राङ्गण आइपुग्नु आँटेँ। र यो जग्गामा चाहिँ पहिला टुरिस्ट इन्फर्मेसन सेन्टर थियो र यहाँ बनाउँदो रहेछ नयाँ तरिकाले, त्यो तपाईँहरूलाई देखाइरहेको छु।
यहाँनिर चाहिँ एउटा टुरिस्ट इन्फर्मेसन सेन्टर थियो यहीँ।
र यहाँबाट
यो जग्गामा चाहिँ पहिला टुरिस्ट इन्फर्मेसन सेन्टर थियो, अहिले के बनाउँदो रहेछ थाहा भएन।
अगाडिको पाखा चाहिँ एकदम मजाले भव्य नयाँ प्रकारले रिकन्स्ट्रक्सन गरिँदो रहेछ र जहाँ चाहिँ एकदम
यो जग्गा चाहिँ पुरा एक्सचेन्ज गरेर भव्य
एक्सटेन्सन गरेको रहेछ, बाटोलाई चौडा बनाएको रहेछ
बास विश्राम उता पार्क जस्तो बनाएको रहेछ, एकदमै दामी
र राम्रो यहाँबाट दार्जिलिङको पूर्वपट्टिको भागहरू देख्ने
पार्क जस्तो बनाएको रहेछ, एकदमै दामी।
एउटा रमणीय जग्गा र सँगैमा विश्राम गर्ने स्थल बनाएको रहेछ। एकदमै ठुलो चौडा बनिएको रहेछ। र यहाँ मैले मुनि देखाउन चाहेँ, यो मुनि देखाउँदा यो पहिला यो दोकानहरू यो कोठाहरू थियो, देख्दैछ तपाईँले। यो जग्गा पनि राम्रो प्रकारले दार्जिलिङ म्युनिसिपालिटीले राम्रो ढङ्गले बनाउँदै रहेछ, मन पर्यो। र अब भने चाहिँ म चौरस्ता आइपुगेँ, मेन मल। र यहाँ च्यालेट होटेल देख्नुहुँदैछ, सँगैमा हबिब एन्ड अक्सफोर्ड युनिभर्सिटी। यो च्यालेट होटेल चाहिँ पहिला टाइगर हिल जाने, टाइगर हिलको त्यहाँ पनि थियो यो, जो चाहिँ अहिले भग्नावशेष भइसकेको छ टाइगर हिलमा। र हबिब मल्लिक छन्।
लाइब्रेरी। र अब भने चाहिँ म बिस्तारो बिस्तारो म एसबिएफ सिनेमा हल रिङ्क मलतर्फ अगाडि लम्किरहेछु। चौरस्ताको प्राङ्गणलाई छोडिवरी अगाडि देख्दै गरेको अस्तबलको जग्गा, घोडाले पानी खाने जग्गा, उहिले कुशला, thank you. र यो देब्रे छरमा पनि टुरिस्ट र बुढाबुढीको लागि राम्रो बस्ने जग्गाहरू बनाइदिएको छ, चेयरहरू राखिदिएको छ। अब भने म साङ्ग्रिला आइपुगेँ, जहाँ चाहिँ एक समयमा पुरानो साङ्ग्रिलामा चाहिँ लौकी दरोङका सुटिङ भएको थियो, त्यो हेर्न पनि आएको थिएँ। र अहिले चाहिँ भत्काएर यो ठुलो भव्य बनाइएको छ साङ्ग्रिला होटल एन्ड बार हो। एकदम दार्जिलिङको गरिमा बोकेको साङ्ग्रिला रेस्टुरेन्ट। पुरानो त भत्क्यो, नयाँ बनिएको छ। नयाँ बनाउनुलाई अब पुरानो भत्काउनै पर्छ। पुरानो नाश नभई नयाँको सृष्टि नै हुँदैन भन्न चाहे। र अब भने चाहिँ म सन्डे भएर दास स्टुडियो पनि बन्द रहेछ। र म अहिले घडी चाहिँ ग्लेनरिज आइपुगेँ, जहाँ चाहिँ रङ्गी चङ्गी देशको झन्डाहरू गाडेको टालेको रहेछ। कारण यो चाहिँ अब वर्ल्ड कप पनि आउनै आँट्यो फुटबलको। फुटबल वर्ल्ड कपको महाकुम्भ आउनै आँट्यो भन्दै म अगाडि बढ्दैछु। मेन म्याल जाने बाटो ल्याडेन्डला रोड। अब भने चाहिँ म यो मजाको भ्यू यहाँ बनाएको दार्जिलिङको
सेल है ग्लेनेरिजको।
वर्ल्ड रिचेस्ट र फाइनेस्ट प्लेस। यो माथि देख्दै गरेको प्लान्टर्स हस्पिटल।
पानी पर्दैछ, पानी पर्दैछ, पानी पर्यो है, पानी पर्यो।
यो अगाडि देख्दै गरेको डिकिलिङ होटल र साइडमा क्याभेन्टर्स। यो क्याभेन्टर्स पनि एकदम खचाखच, कहिले खाली हुँदैन, भिड छ मान्छे। र यसको ब्रान्च पनि पहिला घुममा थियो, घुम डायरीमा क्याभेन्टर्स, जो चाहिँ अहिले भग्नावशेष मात्रै छ भन्न चाहे। यो अगाडि एउटा मजाको बनाएको रहेछ टिबेटन म्युजियम जाने बाटो,
क्लब साइट
मञ्जुश्री म्युजियम। र अगाडि यहाँ तपाईँहरूले एउटा स्ट्याचु देखाइरहेको छु। यो स्ट्याचु चाहिँ स्वर्गीय मदन तामाङको हो। यस्ता गोर्खा लिगका महान नेता मदन तामाङ, उहाँको हत्या यहीँ भएको थियो, 21 मे 2010मा भएको थियो। र अब भने म क्लब साहेबको मोटर स्ट्यान्डलाई छोडेर अगाडि बढ्दैछु। र मेरो देब्रेपट्टि पनि स्ट्याचु छ। र यसमा चाहिँ यो एउटा इन्डिया टिबेट बोर्डर पुलिसको रहेछ। र यो छेउमा भएको नेताजी सुभाष चन्द्र बोस नेताजी र यो अगाडि भएको चाहिँ हाम्रो महान हस्ती शहीद दुर्गा मल्लको स्ट्याचु हो। र उहाँ सँगसँगै नेताजी दुईजना आजाद हिन्द फौजका सेनानीहरू भारत स्वतन्त्रता सङ्ग्रामका। र यहाँ भएको स्ट्याचु चाहिँ हाम्रो फर्स्ट गोर्खा पाद्री वा पास्टर गङ्गा प्रसाद प्रधान। र क्यापिटल हल आइपुगेँ र यो अगाडि बुक फेयर लागेको रहेछ र यसो बुक फेयर पनि भित्र पसेर जानु पर्यो, के कसो रहेछ यसो विचार गर्नु पर्यो। र यो क्लक टावर, उहिलेको टाउन हल ब्रिटिसको टाइममा, र यहाँ पिक्चर पनि देखाइन्थ्यो, हामीले धेरै नै हेरेको मैले, तर फिलहाल चाहिँ एउटा हल जस्तो मात्रै भएर बसेको छ अहिले घडी। र बुक फेयर चाहिँ यो क्यापिटल हलभित्रपट्टि लागेको रहेछ। म त बाहिरपट्टि होला भनेको त भित्रपट्टि रहेछ। र म तपाईँहरूलाई भित्र बुक फेयर भएको जग्गामा लगिरहेको छु।
र क्यापिटलभित्र पसेर बुक फेयर लागेका रहेछन्
बुक फेयर त भन्छ, तर यहाँ त मैले कोही मान्छेहरू कोही कोही पनि देखिनँ है हेर्ने आउनेहरू।
र भर्खर
र यहाँ चाहिँ प्राय मैले हिन्दी र इङ्ग्लिसका किताबहरू मात्र रहेछन्, नेपालीको चाहिँ छैन रहेछ है।
ये कब से लगा भाइ बुक फेयर? आज से
ये 5 तारिख से लगा हुआ है।
5 तारिख से लगा हुआ है ना?
5-6 दिन भइसकेको रहेछ यो बुक फेयर लागेको, तर हाम्रो मान्छेहरू मैले कोही पनि देखिनँ।
5 तारिकबाट लागेको रहेछ बुक फेयर है।
र त्यति आजकल त बुकतिर पनि त्यति इन्ट्रेस्ट छैन कि क्या हो, सब हाम्रो केटाकेटीहरू सब मोबाइल हेर्नुमै मस्त हुन्छ कि न।
अब हेरौँ।
आज सन्डे भएर नआएको हो, भिड नदेखेको। यो अगाडिदेखि देखेको हेडन हल, खास आउने बाटो चाहिँ यताबाट रहेछ, बुक फेयरमा आउने बाटो। र अब भने चाहिँ म बुक फेयरबाट बाहिर निस्केर
र अब म हेडन हल आएँ। यो बुक फेयर क्यापिटलको बुक फेयरबाट निस्केर हेडन हल
दार्जिलिङ म्युनिसिपालिटी सबसे ओल्डेस्ट म्युनिसिपालिटी भारतकै,
आइपुगेँ, दार्जिलिङ म्युनिसिपालिटी।
1979मा स्थापित भएको ओल्डेस्ट म्युनिसिपालिटी दार्जिलिङ म्युनिसिपालिटीको मुनिबाट भएर हल्का बारिस पनि, पानी पनि छटक छटक पर्दैछ।
र पानी पनि पर्दैछ हल्का।
अब मेरो आफ्नो गन्तव्य रिङ्क मल पिक्चर हल आइपुग्ने आँट्यो।
म चाहिँ the park रेस्टुरेन्ट,
यो अगाडिदेखि देखेको पार्क, the पार्क एकदमै फेमस रेस्टुरेन्ट हो यो पनि।
नामी नामी रेस्टुरेन्ट हो यो पनि एउटा।
र अब भने चाहिँ म तलपट्टि हेरिटेज बिल्डिङ दार्जिलिङको दार्जिलिङ जेनरल पोस्ट अफिसमा आइपुगेको छु। र यो पोस्ट अफिससँगै एट्याच छ SBF Rink Mall picture hall, जो आउनै आँट्यो। र हल्का पानी पर्दैछ, सायद म हलभित्र पसिसकेपछि पानी परोस् है भन्न चाहेँ मजाले। र ल है साथी सङ्गीहरू, मेरो दर्शकवृन्द, म अब चाहिँ अब एसबिएफ सिनेमासको हलमा चाहिँ आइपुगेँ।
अब चाहिँ एसबिएफ सिनेमाजमा गएर अ सेफ अफ मोमो भन्ने पिक्चर हेर्ने हो। र यहीभित्र स्मार्ट बजार पनि छ, यो रिङ मल। र आज भने चाहिँ म चाहिँ यो पिक्चर हेर्नु आएको हो, अ सेफ अफ मोमो। र भिड रहेछ, लाइन रहेछ। र यहाँनिर रहेछ
100को काटे पनि हुन्छ है, है।
12:45मा रहेछ हेर्नु पर्ने
100को काट्नु है।
सेफ अफ मोमो। यो पिक्चर चाहिँ हेर्नु आएको। यो चाहिँ रिजनल फिल्म फेस्टिभलमा यसले 7वटा जस्तो एवार्ड जित्नु सफल भएको रहेछ भन्दै सेफ अफ मोमो के कस्तो छ म तपाईँलाई पछि भनौँला हेरिसकेर। अब भने चाहिँ म हलभित्र पस्ने तयारी पसेँ।
र यो एसबिएफ सिनेमा हलको 4 तलाबाट मैले लिएको दृश्य हो। यो मुनि तल बाटोको म दृश्य लिइरहेछु। यो अगाडि दार्जिलिङ जेनरल पोस्ट अफिस र यो तल गाडीको बाटो। ल त अब भने चाहिँ म हलभित्र पस्ने बेला भयो। 5 मिनट छ पिक्चर सुरु हुनु र म हलभित्र पस्दैछु। ल है, पसेँ है दर्शकभित्र पिक्चर हेर्नु।